बुढीले आफ्नै छोरालाई यसरी मुजी भिडियो बनाएको तिमीहरूलाई पच्छ? हाम्रो गाउँ समाज, हाम्रो टोलमा, हाम्रो हिन्दू समाजमा पच्छ यो कुरा? हाम्रो हिन्दू समाजमा पच्छ ल भन। कर्म राम्रो गर्नु पर्यो नि त फल राम्रो पाउनलाई। हिन्दू धर्म संस्कृति मान्छ भने कर्म राम्रो गर्नुपर्छ। हात जोडेर बिन्ती गरे, दुई हात जोडे नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू, यस्तो विकृति फैलाउने विरुद्धमा तपाईँहरूको साथ र सपोर्टको एकदमै अपेक्षा राखेका छौँ। हामीले गिफ्टिङ मागेका छैनौँ, केही मागेका छैनौँ, जस हजुरहरूलाई सचेत बनाएका छौँ। भोलिका दिनमा यहाँ गिफ्टर दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले मिहिनेत गरेको कमाएको पैसा यसलाई गिफ्टिङ गर्नु होला। त्यसपछि उसलाई प्राइभेटमा पुती पनि हेर्नु होला। त्यसपछि के हुन्छ, यसले तपाईँले पुती हेरिसकेपछि उसले दुध र पुती देखाएपछि तपाईँको भिडियो रेकर्ड गर्छ। भिडियो रेकर्ड गरेर तपाईँलाई ब्ल्याकमेल गर्छ। भोलि तैँले मलाई गिफ्टिङ गरेनस्, यति लाख रुपियाँ दे, यति हजार रुपियाँ दे, नत्र तेरो भिडियो भाइरल गरिदिन्छु, तेरो फ्यामिलीलाई पठाइदिन्छु भन्ने कुराहरू गर्छ। त्यसरी ब्ल्याकमेल गर्छ। अनि त्यस्तो केटीलाई सपोर्ट गर्ने, त्यस्तो केटीलाई हामीले भ्युज बढाइदिने, त्यस्तो केटीलाई हामीले चाहिँ गिफ्टिङ गर्ने, त्यस्तो केटीहरूलाई गिफ्टिङ गर्ने। सिङ्गल मम नाम राखेको छ। कसरी सिङ्गल मम भयो? सिङ्गल मम भनेको नेपालीमा एउटा एकल महिला जसले चाहिँ आफ्नो बुढालाई छोडेको छ। किन छोड्यो त बुढालाई? किन छोड्यो बुढालाई? यो केटीको चरित्र राम्रो थिएन। उसले बुढालाई पनि ललाइ फकाइकन एउटा धनीको छोरालाई बिहा गर्यो। त्यसपछि एउटा बच्चा जन्माइदियो, पुती चिक्न दियो, मिस्टेकली कन्डम फुटेर बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि उसलाई पचेन, नपचिसकेपछि आफ्नै बुढालाई डाइभोर्स गरेर सबै सम्पत्ति लुटेर अहिले एक्लै बसिरहेको छ र फेरि स्क्यामिङ गरिरहेको छ।
यिनीहरू दुइटा यस्तो हँसाउँछ कि पाकिस्तानको हेर यिनीहरू। ओइ,
कसरी?
होइन होइन
टिकटकको माध्यम।
यिनीहरू दुइटा हँसाएर मार्छ मलाई।
भोला बा, यसले बच्चा जाने जाने जन्माएको हो नि, बच्चा पाएपछि अंश सिधै पाउँछ भनेर हो नि, थाहा छैन वास्तविक त यो हो नि। ल बच्चा जाने जाने पाएको हो नि, तर बच्चा त्यही बाउको अन्त पनि थाहा छैन, बच्चा पाए सम्पत्ति पाइन्छ भनेर ठेट यसकै हुन्छ भनेर हो।
बच्चा रन्टी हो नि त, यो रन्टी हो, बच्चा कसको
त्यही त बच्चालाई लुवाइ खुवाइको लुवाइने के अरे लुवाउने खुवाउनेको दिन्छ नि त पैसा भन्ने
त्यो चाहिँ हो रहेछ भोला, भोला त्यो चाहिँ हो रहेछ, पैसाको लागि त्यो चाहिँ हो
हो र।
बच्चा त सजिलो हुन्छ भनेर सम्पत्ति पाउँछ भनेर युज
रहेछ। यहाँ हेर है,
इन्फर्मेसन कहाँदेखि पाउँछ यार त्यो?
गरेको।
यसको सुन, यसको होइन, यसको यो केटीबाट पीडित दुईजना केटा मान्छेले यहाँ मलाई फोन गर्दैछन् अहिले है। ओके, र यो अनु के भन्छ अरे अबु तामाङ होइन, तिमीले को को मान्छेहरूलाई तिमीले चुतिया बनाएको थियौ होइन, सबै मान्छे यहाँ मसँग आइपुगिसकेका छन्।
मलाई ठुलोमा राख त। मैले गिफ्ट हानिदिएको थिएँ उसकै,
ओके, म लिएर आउँछु हेर एक एक।
मैले गिफ्ट हानिदिएको थिएँ उसको छोराछोरीको फोटो राखेर दुईजनाको गरेर, त्यही पनि मलाई मार्दै राखिरहेको क्या, कमेन्ट ब्लकमा हानेको क्या गिफ्टको लागि।
यो के हो?
ल हेर्नुहोस् न, तल हेर्नुहोस् त, भिसी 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 लेखेका छन्। यदि यो केटीको चरित्र राम्रो भएको, यो केटी राम्रो भएको भए तल कमेन्टमा भिसी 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 लेखिन्छ? नभन्नुहोस्। यो रन्टी त पुरै लाइभ बसिरहेको छ त रे। अब बस्छ, रन्टीहरूकै दिन्छ केटा हो, के गर्छ? हामी मुजी दिनरात मिहिनेत गर्छौँ, हाम्रो घर परिवारलाई पैसा पठाउँछौँ, 2-4 रुपियाँ कमाउँछौँ। तपाईँहरू चाहिँ यही रन्टीलाई गिफ्टिङ गर्नुहुन्छ, यही रन्टीको मुजी चाउरीपरिको पुती हेर्न जानुहुन्छ, के गर्नु त?
यसले अनि यसले अर्को मोबाइलबाट हेरिरहेको छ क्या यहाँको माहौल।
होइन, आजको दिनमा नहेरे पनि म यति भनिदिन्छु, जसले पनि अब ल्याङल्याङ गर्छ नि, म मुजी पुरानो पुरानो शैलीमा आइसकेँ होइन। अब म रोकिनँ, मेरै टिपी उठाउ जेसुकै गर होइन। धेरैले डराए यताउता भन्थ्यो, मैले कसैको लागि नबोलेर कसैलाई गाह्रो पर्छ भनेर बसेको थिएँ। अब म चाहिँ चुप लाग्दिनँ। अब म चाहिँ चलाउन आयो भने नराम्रो हुन्छ म्याच। यो चाहिँ मैले